म अमे एउटा चान्दंबारी वार्ड नम्बर 25 को निवासी र हाम्रो चान्दंबारी वार्ड नम्बर 25 को अन्तर्गत पर्ने एउटा पब्लिक टोयलेट जुन चाहिँ अहिले एउटा झन्झोड अवस्थामा छ, सायद 7-8 वर्ष भइसक्यो यो रिपेयर नभएको। र आजको मुख्य कारण चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ अलिकति नाली बनाउने काम भएको रहेछ, जो चाहिँ अब जहाँसक्दो सुन्नुमा आएको हाम्रो 26 नम्बर वार्डको दादाहरूले गर्नुभएको होइन, अब 25 नम्बरमा गर्नुभयो। म दादाहरूसँग भेटेँ पनि, दादाहरूलाई मैले भने पनि यो कुरा होइन, मैले भने हामी गाउँमा पनि युवाहरू छ, युवाहरूले पनि काम गर्छ, युवाहरूलाई पनि याद गरिदिनुहोस् भन्दा उहाँहरूले त्यसै यहाँ हामी पुरा छ, तिमीहरूले हाल्नु सक्दैन भन्यो। अन्त हाम्रो 26 नम्बरको काम हो, 25 को होइन भन्यो। अन्त मैले भने लु ठिकै छ, त्यस्तो हो भने चाहिँ सायद अब 25मा 26 को काम भने 25मा किन गर्छ भन्ने। तर यहाँको नाली चाहिँ किन चाहिँ बनाउनु पर्यो र बनाउने पनि कस्तो खालको बनाएको छ भन्दाखेरि चाहिँ एउटा सिमेन्ट घोलेर चाहिँ लेतोपेतो मात्रै गरेको छ क्या। त्यो लेतोपेतो यस्तो छ, अब त्यो एक बोरा सिमेन्ट ल्याएर चाहिँ पानीमा घोलेर गरेको छ होइन। म्युनिसिपालिटीको आफ्नै नाली झन्झोड अवस्थामा छ, त्यो प्राइभेट प्रपर्टीमा लेतोपेतो गर्दैछ। अब यो चाहिँ कुन चाहिँ हिसाबले चाहिँ काम गरेको, यो त हामी मान्दैनौँ। र अर्को कुरा म चाहिँ आज एउटा एकदम फाइनल डाइरेक्ट कुरा भनिदिन्छु, 25 नम्बर वार्ड अन्तर्गत यो तल्लो गाउँमा जुनै पनि काम हुन्छ हामी गाउँको युवाहरू मिलेर गर्छौँ, हाम्रो अगाडि हाम्रो अगुवाईमा होस्, अरूले चाहिँ हाम्रो गाउँमा काम गर्नु पाउँदैन। कुरा चाहिँ के भन्दा हाम्रो यहाँ मैले भिडियोमा पनि हालिदिएको छु, तपाईँले हेर्नु सक्नुहुन्छ। यो म्युनिसिपालिटीको नालीमाथि यति मैला, टोइलेटको चेपमा यति मैलाहरू राखेर आफ्नो बिल्डिङ बनाएर चाहिँ यो जुन मैला थुपार्ने काम गरेको छ। म नगरपालिकालाई पनि यो एउटा रिक्वेस्ट गर्छु कि तपाईँहरूले एउटा कसो गरेर हुन्छ यसलाई चाहिँ साफसफाइ गरेर चाहिँ यहाँबाट हटाउने काम गरिदिनुहोस् होइन। अनि रहेको कुरा यो जुन नालीको जुन काम भएको छ यसमा चाहिँ हामी सन्तुष्ट छैन, यस्तो खालको काम चाहिँ हाम्रो वार्डमा गरिदिने निवेदन गर्दैछु।